रेकर्ड गर्न बिर्सेको रहेछ आजको है। सो त्यसले गर्दा म एकदम सर्ट रिभिजन दिन्छु क्लासको पढेको, सो that memorisation होस् भनेर मात्रै हो। मैले रेकर्डर खोल्न चाहिँ खोलेँ है, रेकर्डर मैले खोलेको थिएँ तर खोलेर मैले स्टार्ट गर्न बिर्सेछु होइन। ल, आजको हामीले कन्टेन्ट भनेको फर्स्टमा रिभिजन गऱ्यौँ अस्तिको क्लासलाई। सो एज अ रिभिजन के गऱ्यौँ त भन्दाखेरि है, फर्स्टमा हामीले गरेको भनेको अस्तिको रिभिजन जसमा नेस्टेड भन्ने कन्डिसन हुन्थ्यो। सो एड्रेस भन्ने चाहिँ एउटा स्ट्रक्चर छ है, त्यो स्ट्रक्चरलाई मैले अर्को पर्सन भन्ने भित्र युज गर्न पाउँछु यसरी। अनि मैले पछि कल गर्दाखेरि पनि के गरेँ त, नेम र यो एजलाई मैले लेखेँ, अनि फेरि पछिपट्टिबाट तिनवटा चारवटा एड्रेस लेखिराख्नु परेन क्या, छुट्टै यसले काम गर्यो। माथिको तल चाहिँ के भयो, इम्पोर्ट भयो जस्तो भयो भन्ने कुरा गऱ्यौँ। एन्ड आफ्टर that चाहिँ हामीले पढेको भनेको सेल्फ रिफरेन्सियल स्ट्रक्चर, जसमा पोइन्टरले आफैले आफैलाई रिफर गर्छ है, रिफर गर्ने भन्ने कुरा भयो। सो यसमा के बनाएको छ त, डेटा भन्ने चाहिँ एउटा डेटा नोड भन्ने चाहिँ एउटा स्ट्रक्चर बनाएको छ होइन। नोड भन्ने स्ट्रक्चरमा चाहिँ दुईवटा मेम्बर्स छन्। सो एउटा डेटा भन्ने मेम्बर छ अनि एउटा नेक्स्ट भन्ने मेम्बर छ, ठिक छ। यो तपाईँको डेटा भनेको यहाँ बिचमा बस्छ अनि यो नेक्स्ट भन्ने चाहिँ हाम्रो यहाँ बसिरहेछ है। सो योभन्दा अगाडिको कुन थियो, योभन्दा पछाडिको कुन छ भनेर यो नेक्स्टले चाहिँ डिटरमाइन गर्छ। अनि हामीले यहाँ स्ट्रक्चरलाई चाहिँ इम्प्लिमेन्ट गरेको छौँ। सो है, स्ट्रक्ट नोड भनेर लेखेँ अनि हेड भने है। मैले यो हेड चाहिँ किन बनाएको भन्दाखेरि एउटा हेड बनाएको है। ल, अब मैले डाइनामिक मेमोरी एलोकेसन म्यालोकको कुरा गरेको थिएँ, डाइनामिकली मेमोरी एलोकेट गर्छौँ भनेर गरेको थिएँ होइन। अब 10 भन्ने डेटा यसले राख्यो, त्यहाँनिर राख्न त 10 भन्ने डेटामा राख्यो। अनि हेड नेक्स्ट चाहिँ नल, किनभने अगाडि त कुनै पनि थिएन, त्यसले गर्दाखेरि चाहिँ नल राखेको। तर नयाँ अर्को बनाएँ मैले, ठिक छ। यहाँनिर चाहिँ मैले एउटा हेड भनेर हेड टू बनाएर भने हेड टूमा चाहिँ फेरि मैले यसको जुन एड्रेस छ एड्रेसलाई राख्ने हुन्छु। यसलाई प्रिन्ट गर्दाखेरि पनि थाहा भइहाल्छ क्या। यस्तो प्रिन्ट गर्दा हेड डेटा भनेर भनेको छ, हेड डेटामा 10 आउँछ अनि हेडको एड्रेसमा चाहिँ हेड मात्रै भनेको छु है। सो यसले एड्रेस क्यारी गरेर आउँछ। सो यो एड्रेस हो, यो चाहिँ अर्कोको हेडमा गएर बस्छ क्या, अर्कोको सरी नोडमा गएर बस्छ है। यसरी काम हुन्छ। मेन कन्सेप्ट बुझ्नुपर्ने भनेको चाहिँ आफैले आफैलाई चाहिँ यसले के गर्छ त, सेल्फ रिफर गर्छ, सेल्फ रिफरेन्सियल भनेर भनेको त्यही भएर मेनली गरेर लिङ्क लिस्ट, अहिले जुन हामीले इक्जाम्पल हेऱ्यौँ that is example of link list. Link लिस्टमा हामीले प्रयोग गर्छौँ। त्यो बाहेक ट्रिजहरू, ग्राफहरू जस्तो डेटा स्ट्रक्चरहरूमा पनि प्रयोग गरिन्छ भन्ने कुरा हो। अब युनियन भनेको जस्ट लाइक स्ट्रक्चर, तर यसमा फरक के छ त भन्दाखेरि स्ट्रक्चरको हेर्नु न, फरक फरक ठाउँमा स्टोर गर्न पाइयो S1 S2 S3 यहाँभित्रको मेम्बर्सहरूलाई भने। युनियनमा चाहिँ मैले अघि भर्खरै तपाईँलाई देखाएको थिएँ, युनियनमा चाहिँ के भयो त भन्दाखेरि यहाँ हेर्नु है, ल यहाँ इन्टिजर टाइपको एउटा बनाएँ D1 भित्र होइन, अनि मैले अर्को फ्लोट बनाएँ भने फ्लोटले यसलाई ओभरराइट गरिदिन्छ क्या, क्यारेक्टर बनायो भने त्यसले यसलाई ओभरराइट गरिदिन्छ। सो यो भनेको इन्टिजर भयो, 2 बाइट्सको, 4 बाइटको फ्लोटले यसलाई रिप्लेस गर्यो, फेरि 1 बाइटको कारले रिप्लेस गर्यो होइन। तर यो भ्यालुजहरू चाहिँ यसको साइज चाहिँ सबैभन्दा म्याक्सिमम् फ्लोटको त 4 हो नि त, सो 4 नै बसिरहेको छ है। सो यो हाम्रो चाहिँ युनियनको काम गर्ने तरिका भयो। बाँकी सबै स्ट्रक्चर जस्तै हो। Look at the example, example हेर्नु न, डेटा भन्ने बनाएको छ, यो यसमा केही पनि छैन है, हामीले हेरिसकेका हो। कोडै देखाइदिउँ म तपाईँलाई। ल, कोड हेर्नुहुन्छ भने यहाँनिर यो डेटा भन्ने हामीले युनियन बनाएको छौँ। त्यो डेटा भन्ने युनियनलाई चाहिँ मैले यहाँनिर आएर D1 D2 दुईवटा मेम्बर बनाएको छु। सो D1मा अहिले केही पनि छैन, D2मा मैले 10 राखेँ, D1को भ्यालु पछि राखेँ है, तिनवटा मैले होइन, तिनवटा राखेँ। अब मैले मेम्बर्सहरू चाहिँ यो यो हो D2को भनेर प्रिन्ट गरेँ, D1को यो यो हो भनेर प्रिन्ट गरेँ। सो D2को मेम्बर्समा सबैभन्दा फर्स्टमा के भयो भने नि यहाँ हेर्नु ल, सो D2को मेम्बर्स फर्स्टमा 10 आयो किनभने मैले 10 राखेको थिएँ है। सेकेन्डमा 0.00 आयो है, किनभने फ्लोटमा मैले केही पनि राखेको छुइनँ, सो 0.00 हुन्छ। अब हाम्रो मेन टाइप त फ्लोट भइसक्यो नि त, फ्लोट भइसक्यो है। सो क्यारेक्टरमा पनि केही आएन किनभने क्यारेक्टरमा कन्भर्ट भयो। सो क्यारेक्टरमा कन्भर्ट हुँदाखेरि चाहिँ क्यारेक्टर भनेको अब तपाईँको नल आउँथ्यो कि त 0 आउँछ, नल आयो केही पनि आएन है। सो क्यारेक्टर अहिले हाम्रो क्यारेक्टर टाइप डेटा छ, it is the data type of character टाइपको छ। अब मैले जब यो D1को भ्यालु 20 भनेर प्रिन्ट गर्न खोज्छु, यसले चाहिँ टाइप कन्भर्ट गर्नुपर्ने हुन्छ। सो टाइप कन्भर्सन गर्दाखेरि चाहिँ यो एरर आएर, एरर त नभनौँ, ओभरराइट गर्दाखेरि चाहिँ तपाईँको के हो भने एउटा गार्बेज भ्यालु आइदियो है। This is just a garbage value, अथवा त्यो क्यारेक्टरलाई रिप्रेजेन्ट गर्ने भ्यालु पनि हुनसक्छ, किनभने 1 2 3 4 5 6 7 8 9 10 को रहेछ क्या, 8को भएको भए अझ मिनिङफुल हुन्थ्यो है। सो 10वटा बाइट्सको निकालिदिएको छ यसले फेरि त्यहीँमाथि। सो अब यो तपाईँको नेक्स्टमा चाहिँ फ्लोटमा चाहिँ 3.14 निकालिदिएको छ अभियसली, अनि त्यसपछि क्यारेक्टर ए को ए नै निकालिदिएको छ है, समस्या भएन। यहाँ मैले स्ल्यास एन गरेको छुइनँ, न्यू लाइन गरेको छुइनँ, त्यसले गर्दाखेरि लाइन चेन्ज भएन। सिधै गएर size of union 4 bytes भनेर भन्यो। यो यसको आउटपुट है, यहाँसम्म देखिएकै थियो अघि। यसको होइन, यसको होइन, यसको होइन, यो साइज अफ युनियनको चाहिँ तपाईँको 4 बाइट भनेर आयो, किनभने लार्जेस्ट मेम्बर फ्लोट हो, फ्लोटको आएको हो यो तपाईँको। अनि इन्टलाई छुट्टै पर्सेन्टेज एल्यु गरेर, अनि इन्टलाई छुट्टै, फ्लोटलाई छुट्टै र कारलाई छुट्टै गरेको छु। Size of int, size of float र साइज अफ क्यारेक्टर गरेर है। यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ size of int 4 bytes आएको छ, साइज अफ फ्लोट 4 बाइट्स र साइज अफ क्यारेक्टर चाहिँ 1 बाइट आएको छ भन्ने कुरा हो। अब 4 बाइट्स मैले भनिहालेँ, लङमा कन्भर्ट गरिदिएको भएर 4 बाइट्स भएको हो, नत्र भने जम्मा जम्मी 2 बाइट्स मात्रै हुन्छ है नर्मल इन्टिजरको चाहिँ। सो तपाईँले एक्जाममा क्वेसनहरू आयो भने चाहिँ 2 बाइट नै प्रयोग गर्नु होला। 4 बाइट्स गरे पनि खासमा मिस्टेक चाहिँ हुँदैन, तर कसै कसैले बुझ्दिँदैनन् है, नबुझ्दाखेरि प्रब्लम हुन्छ अभियसली। ल यति नै हो हामीले पढेको आजको कन्टेन्ट्सहरू भनेको। रेकर्डिङ चाहिँ भएको रहेन रहेछ, सो मैले सर रिभाइज गरेँ है यसलाई चाहिँ। अब भोलिबाट हामीले पास्ट क्वेसन्सहरू स्टार्ट गर्छौँ। Thank you.